हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो सनु भ्लगमा। म चाहिँ धेरै पछि मेरो सनु भ्लग च्यानलमा चाहिँ उपस्थित भइसकेको छु हैन।
अच्छा।
है आज चाहिँ म त्यो साइलेन्सर चाहिँ अलिकति लाउड साउन्ड आयो भनेर चिट काटिदिनु भएको छ मामाश्रीले। कम्पनीकै साइलेन्सर बोकेर म ट्याक्क पारामा वर्कसपमा जाँदैछु टोखामा। बुलेट सर्भिस सेन्टरमा जाउँ भने महँगो पर्छ, फेरि के अरे चेन्ज गर्न पनि। मेरो भाइले चिनेको छ अरे त्यहाँ, टोखामा ट्याक्क पारामा जानु पऱ्यो है गाइस। ल गाइस, मेरो ओरिजिनल साइलेन्सर चाहिँ यहाँ छ होइन। मोडिफाई गरेको साइलेन्सर झिकालेर चेन्ज गरेर यो हालेपछि मात्र बल्ल ब्लु बुक दिन्छ मलाई। अफरोडतिर, मनाङ मुस्ताङतिर, उता सैलुङतिर कहाँ कहाँ जाने भएर यो साइलेन्सरको हालत यस्तो भएको छ कि ओहो। ल गाइस, साइलेन्सर यहाँ ट्याक्क पारामा बाँधेर अब ट्याक्क म जाँदैछु वर्कसपतिर। अगाडि म वर्कसप जानुभन्दा अगाडि चिसो खान जान्छु। अगाडि म ट्याक्क पारामा अगाडि म यहाँ धन्य भयो बिचरा। चिसो खाइदिउँ बहिनी। यस, हेलो, छोटो मिठो भ्लगमा स्वागत छ भनिहाल त।
छोटो मिठो भ्लगमा स्वागत छ। म परोठा बनाउँदैछु यहाँ, हैन,
परालको आगो बनाउँदै।
आलु परोठा बनाउँदैछु।
ए
छोटो मिठो भ्लगमा स्वागत छ। यस्तो बनाउँदैछ हामीले। अब यो चाहिँ प्याकिङ हुँदैछ।
ल ठिक छ, प्याकिङ हुँदैछ यो चाहिँ। ल कहाँसम्म लानुपर्ने हो र यो चाहिँ?
यो चाहिँ हस्पिटलसम्म,
हस्पिटलसम्म। ए बिरामीले पराठा खाने।
बिरामीले होइन, सिस्टरहरूले।
ए
सुनायो ढोका।
ल अब गाइज, म चाहिँ चिसो खाएर पनि हिँडियो। ट्याक्क पारामा म अब वर्कसपमा जान्छु टोखानिर, त्यहाँ गएर चेन्ज गर्नु पर्यो। फेरि रोयलकै सर्भिस सेन्टरमा गयो भने फेरि अलिक महँगो लिन्छ क्या, त्यही भएर म टोखामा विदेश भाइले चिनेको ठाउँमा गएर चेन्ज गर्छु गाइस। ल गाइस, हामी चाहिँ फाइनल्ली यहाँ धापासी पछाडिको च्यासिङ टोलनिर ट्याक्क पारामा आइपुग्यो। यो अगाडि देखिरहनु भएको भागहरू चाहिँ च्यासिङ टोल हो। पहिला म बच्चा बेलामा स्कुल कलेज पढ्ने बेलातिर चाहिँ है यो भाग पुरै खाली थियो क्या, पुरै खाली जङ्गल भन्दा पनि सबै झाडी झाडी टाइपको थियो, खाली खाली जग्गाहरू थियो। अनि हामी चाहिँ त्यति बेला मेन गरी यता चाहिँ कति बेला भने दसैँको टाइमतिर चाहिँ यस्तो रमाइलो हुन्थ्यो है। उ त्यो अगाडि प्लटिङ गरेको भागमा चाहिँ यस्तो दसैँको फुल के, त्यो सेतो टाइपको यस्तो दामी दामी फुल्थ्यो। अहिले त्यो फुल्ने ठाउँमा चाहिँ गाडी पुरै भयो, सबै खाली थियो पुरै है। अनि हामी यहाँनिर पाखातिर खेल्ने बस्ने गर्थ्यौँ, साथीहरू खेल्ने बस्ने गर्थ्यौँ। अहिले यस्तो बस्ती भइसक्यो। अब यस्तो बस्तीमा अब त्यस्तो छ भनेर अब के गर्नु त, अब पत्याउँदैन। अब म खासमा उता धापासीबाट उताबाट झर्न पर्ने होइन, त्यहाँबाट झर्न पर्ने, तर त्यो ठ्याक्कै त्यो झर्ने बाटो चाहिँ उसको अहिले पहिला हाम्रो पूर्व प्रधानमन्त्री सुशीला कार्की भन्ने के भन्नेको घर हो क्या हो। त्यहाँ चाहिँ अहिले ढलान गर्ने काम खै के भएर रोकेको छ। अहिलेसम्म 2-3 महिनै भइसक्यो त्यो बाटो रोकेको, बन्द भएको।
अहिले त्यो बाटो बन्द भएर म धेरै भयो टोखा आउने बाटो पुरै घुमेर त्यहाँबाट आउनुपर्ने होइन भने सिधै यहाँबाट अघिको बाटो 2 मिनटमै यहाँ आइपुग्छु। यो साइडबाट बन्द छ, यहाँबाट अलिकति 4-5 घर उता उकालोमै हो कार्तिकको घर। अहिले म हतार भएको कारणले गर्दा म यहाँ छिर्दिनँ। दाइको पसल हो भन्न लागेको, दाइको पसलै बन्द रहेछ। ल अहिले चाहिँ म ठ्याक्कै कहाँनिर विष्णुमती पुलतिर आइपुगेँ। पहिला म पनि यहाँ 4-5 वर्ष बसेको हो गाइस यहाँ है, यो ठाउँमा। यहाँबाट यो विष्णुमती वारी पछाडिपट्टि चाहिँ बुढानीलकण्ठ, यतापट्टि अब टोखा नगरपालिका। ल यस्तो दामी दामी रोड छ है गाइस यहाँ चाहिँ है। पहिला यो एरियामा म 4-5 वर्ष बसेको गाइस है। यताबाट यता गयो भने साईबाबा चोक निस्किन्छ, म चाहिँ यताबाट मासतिर लागेर टोखातिर निस्किन्छ म अब गेट छेउमा, किनकि भाइ यता बस्छ, भाइले लिएर भाइले बोलाएर लानु पऱ्यो। भाइले छोडेको वर्कसप पनि त त्यहाँ। ए ए ए यहाँबाट यस्तो दामी भ्यू देखिन्छ यार, वाउ नाइस नाइस। यहीँ हो भाइ बस्ने चाहिँ होइन, यहाँ रहेछ, यता छिर्न लागेको छ। ल भाइले तल झरेर बस भनेको, भाइले फेरि माथि आऊ रे भनेर फेरि भाइको रुममा जानु पऱ्यो गाइस। लास्ट गर्मी, बाटो कता कता। ल भाइलाई तल झरेर बस भनेको, भाइ तल झरेन छ, भाइ आनन्दले हातमा ब्यान्डेज बाँधेर बसिरहेको रहेछ यहाँ। हो त,
भएन भएन,
रगत त कालो निस्किँदैछ त।
बेटाडिन हो कि।
ए बेटार्दिएको। ल मेरो दिपेश भाइले चाहिँ यहाँ खै के हो रे यो?
यो ननसेन्स यता ए बबुचा,
यो ननसेन्स, यो चाहिँ ए बबुचा।
ए बबुचा, बबुचा
बबुचा चाहिँ कसलाई?
तपाईँलाई
मलाई चाहिँ बबुचा रे होइन।
यहाँ टाल्नु पर्ला है, मेरो चाहिँ यहाँ टाल्नु
अँ यहाँ टालिदेऊ। अनि मेरो भाइलाई चाहिँ त्यो के अरे होइन, त्यसको ननसेन्स हो र लेख्न लेखे होइन, यसको नाम के रे?
हो। जेठालाल, यसको नाम जेठालाल, यसको नाम चम्पकलाल।
जेठालाल। र यो खै यो चम्पकलाल, यो जेठालाल, यो भाइलाई, यो चाहिँ दाइलाई। खै म निकाल्छु। यस्तो गर्मी हुँदा पनि म ढल्दैन त यार। निक्लिन गाह्रो छ गाइज, निक्लिन गाह्रो छ, निक्लिनु।
मेरो चाहिँ यहाँ टाल्नु पर्छ क्या हो, यहाँ हुँदैन।
ए ल ल ल, यता निकालिसक्यो तिम्रो जेठालाल। अनि यो चाहिँ चम्पकलाल।
चम्पकलाल।
जिन्दगानी दर्पण छाया। ल मेरो भाइले जिब्रो पनि निकाल्छ गाइज। ल फेरि ओहो
ठिक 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 ठिक, ल दिनु।
दामी देखेछ है। जेठालाल चम्पकलाल, चम्पकलाल होइन हौ, ए हो चम्पकलाल।
हो
पहिला यो चाहिँ मैले चाहिँ हेर्दैन थियो होइन, तर खतरा चलेको एपिसोडै हो यो इन्डियामा, कमेडी सिरियल होइन यो।
मेरो भान्जाले पनि हेर्दैन, भान्जीले खतरा हेर्दा क्या।
बिगारिसकेछन् बेमान।
बिग्रिँदैन किन, कसरी बिग्रियो, जस्तो तस्तो छ त।
ठिक ठिक। अब यहाँको लागि नै अर्को छ, पर्खिनु।
वा अर्को हो अझै स्टिकरको कलेक्सन त यहाँ रहेछ नि त गाइज। ओ
कुन चाहिँ हाल्ने? यो हाल्ने, यो हाल्ने कि यो हाल्ने? यो ठुलो हुन्छ होला क्या, यो चाहिँ यो ठुलो हुन्छ होला, यो नि ठुलै हुन्छ।
कुन चाहिँ यो ठिक छ त,
त्यही त,
पछाडिपट्टि यसमा राख्ने, यस्तोमा हुन्न र?
यसरी चाहिँ हाल्दाखेरि बवाल देख्छ जस्तो छ।
दुईटा, यो दुईटा ल हालिदेऊ न त, हालिदेऊ हालिदेऊ।
पछाडि तपाईँकोमा अनि त्यो ऊ अलि नसहौला क्या।
कता हाल्ने, तिमी हाल्ने कि म हाल्ने? हाल नि त जहाँ भए पनि। ल तिम्रो हिसाबले तिमीले जे गरे त्यही। ल म हेलमेट बिगार्न तयार हो के, म हेलमेट बिगार्न तयार।
ए अच्छा होइन होला, ठुलो हुन्छ कि
अँ हल्का ठुलो हुँदो रहेछ है, ठुलो हो भने के भयो त?
यसरी नै मिल्दैन। त्यो ओभरट्याक गर्ने बेला नि आइसी
ल
आइसी यहाँ टालिदिउँ यसरी है,
ल टालिदिउँ टालिदिउँ। ओ त्यहाँ माथिपट्टि। यसको नाम अरुटो अनि ए गोजे,
होइन गोजो सातुरो। ठिक ठिक।
ठिक बबाल है। आहा
अब त ठ्याक्क लाएर यहाँ एउटा अनि यहाँ तलपट्टि चाहिँ तपाईँको एउटा नामवाला के युट्युब,
वाइक सनु ब्लगर युट्युबको च्यानल राखेर
युट्युबको नाम ट्याक्क आइसी आइसी ट्याक्क तलपट्टि युसी।
आइसी है युसी। Good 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 good. ल गाइस फाइनली हाम्रो अब यहाँ दिपेश भाइको रुमको कार्यक्रम पनि सकियो होइन? ए सकिया छैन अझै?
सक्यो मेरो यो त पछि चेन्ज गर्ने।
ए मेरो भाइले यहाँ पहिल्यै राखे है यो त, दामी अँ बवाल देख्दो रहेछ।
यहाँ ठ्याक्क यस्तो बवाल हुन्थ्यो, तर यो यस्तो हुन्छ नि त फेरि गाह्रो काम छैन।
ल ठिक छ, पछि मिलाउला नि त।
यहाँ माथि नै काम छैन, यो पछि यो यस्तै खालको पायो भने ट्याक्क लाएर हाल्छु म।
चम्पकलाल ए के अरे जेठालाल चम्पकलाल। ल गाइस मेरो यहाँ दिपेश भाइको रुमको कार्यक्रम पनि सक्यो गाइज। अब हामी डाइरेक्ट अब चाहिँ कहाँ जान्छौँ भने वर्कसपमा साइलेन्सर फेर्नको लागि जान्छौँ होइन। साइलेन्सर फेर्न कति रुपियाँ लिन्छ? 25 रुपियाँमा फेरिदिन्छ? 20 रुपियाँमा
फेरिदिइहाल्यो नि। समथिङ समथिङ
समथिङ समथिङ। ल गाइज नेपाली बाबु फाइनल्ली नेपाली बाबु। ल आहा
त्यत्रो बेर यसै एक्लै बुढा
ढाका टोपी लौ है मैया न्यु रोड बजारको हाई हाई ला ला। खतरा देखाएको छ है मेरो भाइलाई है। तिमीलाई चाहिँ अलि त्यो उस फेस भएर क्या, के अरे पृथ्वीनारायण शाहको फेस भएर ढाक्कै सुहाउँदो रहेछ।
दाजुभाइ नै हिरो हो नि। हामी सबै एक हौँ भन्नलाई अहिले औँला सिधा अलि राम्ररी सिधा हुँदैन,
भनेपछि हामी एक हौ होइन अहिले चाहिँ।
हामी लेफ्टीबाट एक हौँ।
सुन्नुभयो?
एकदम एकदम।
आमा मेरो भाइले चाहिँ बाबालाई देख्दो रहेछ, मलाई चाहिँ अलिकति। मेरो भारी कहाँ छ? मेरो भारी कहाँ छ?
ए
ढाका टोपी फुकालेर भारी बोकेर हिँड्नु पऱ्यो नाम्लो लगाएर, गाह्रो। ल गुड,
बाई बाई, हामी चाहिँ जान्छौँ अब, नाटक भइसक्यो हाम्रो।
हस् है।
ल।